आदरणीय दर्शकवृन्द, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 स्थित मेरो आफ्नै मन्जिल नमुना कृषि फर्मको दृश्य हो। यहाँ यतिखेर गोलभेंडाको बोट काट्ने काम भइरहेको छ। वास्तवमा मैले यो भिडियो किन तपाईँको लागि प्रस्तुत गरिरहेको छु भने यो कृषकहरूको लागि अत्यन्तै उपयोगी हुने मैले चाहिँ विश्वास गरेको छु। किनभने यो जुन बोट तपाईँ देखिरहनु भएको छ, यो चाहिँ बोट लगभग सुकेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। खास कारण तुसारोसँगै यो यसरी पुरै सुकेको अवस्था चाहिँ किन आयो भन्ने तपाईँलाई लाग्न सक्छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर यो पहिले नै उखेलेर राखेको हो। यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो बोट हामी देख्न सक्छौँ, यो पहिले उखलेर राखेको। अगाडि जे जति छ तपाईँ देख्न सक्नुहुन्छ, यो सबै यसरी यो पहिले नै उखलेर राखेको थियो। र यो वैशाख 21 गते लगाएको गोलभेंडा मङ्सिर 28 गते टिप्ने काम भयो। जे जति काम लाग्ने यो चाहिँ पाक्छ भन्ने थियो त्यो चाहिँ टिपियो र जुरुक जुरुक उखेलेर यहीँ छोडियो। र यसरी बोट उखलेर हामीले चाहिँ किन झुन्याइराख्यौँ भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ। यो चाहिँ यसो गर्दा चाहिँ चाँडै सुक्ने रहेछ। हामीले यदि जतिखेर पर्यो त्यतिखेर चाहिँ उखेल्छु भन्दाखेरि चाहिँ यो पुरै डाँठमा चाहिँ पुरै रस हुन्छ, यो हरियाली हुन्छ, हरियो हुन्छ यो डाँठ। र हरियो डाँठमा वेट बढी हुनु स्वाभाविकै भयो। यसरी चाहिँ आज ठ्याक्कै 17 गते भएको छ पुसको, र यसरी 2-3 हप्ता अगाडि नै उखेलेर यसरी हामीले छोडिदिने र यो डोरी चाहिँ हामीले निकालेका छैनौँ। यसरी चाहिँ उखेलेर भुइँमै छोड्नुभन्दा जुरुक जुरुक उखेलेर बोटमै झुन्याइ राख्दा चाहिँ चाँडै सुक्ने रहेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो बोट हरियो भए पनि यो भित्र चाहिँ पुरै खोक्रो भइसकेको छ, सुकिसकेको हामी देख्न सक्छौँ। अब यसो गर्दा चाहिँ हामीलाई ओसार्न धेरै सजिलो, किनभने ओजन कम हुने र बोट सुक्ने भइसकेपछि चाहिँ उखेल्न एकदम सजिलो हुने रहेछ। सुरुमा चाहिँ जुरुक जुरुक उखल्यो, उखलेर छोडिदियो र पछि बोटमै सुक्न थालेपछि पछि चाहिँ यो हामीले यसरी झुन्याएकै ठाउँमा सुक्न थालेपछि चाहिँ बटुल्न पनि सजिलो हुने भयो। यदि जलाउनु परेछ भने पनि सुकिसकेको अवस्था हुन्छ। त्यही भएर छिटो छरितो ढङ्गले सुकोस् भन्नका लागि, वास्तवमा चाहिँ छिट्टै सुकोस् भन्ने उद्देश्य राखेर चाहिँ मैले यसरी बोट उखेलेर यसरी यो तारमै झुन्याइ राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यसरी झुन्याएको अवस्था छ। यसरी झुन्याएपछि चाहिँ उखलेर भुइँमा छोडेको थुप्रो लागेको भन्दा चाँडै सुक्ने रहेछ र हामीलाई ओसारेर फ्याँक्न पनि समय चाहिँ बचत हुने, एकातिर भार कम हुने र समय पनि बचत हुने र भारसँगै समय पनि बचत हुने भएपछि श्रमिक पनि कम कम लाग्ने हुन्छ। त्यही भएर यसरी चाहिँ हामीले बोट हटाउनुभन्दा 2-3 हप्ता अगाडि चाहिँ बोट उखेलेर त्यत्तिकै छोडिदिने, झुन्डी राख्छ अनि सुकेपछि चाहिँ ओसार्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यसरी यो बोट चाहिँ हामीले सुरुमै भनौँ केही हप्ता अगाडि नै उखेलेर राख्यौँ र आज चाहिँ यसरी पन्छाउने काम भइरहेको छ।